यता जान्छु।
माङ्सेबुङ आइसकेको रहेछ नि गाउँपालिका, हामीले छिरिसकेको
यो किसिमको घरहरू चाहिँ अहिले यतातिर चाहिँ अझै पनि देख्न पाइँदो रहेछ क्या।
पहिलाको त अनि यो खतरा हो। ए
गुरु
अरे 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 अरे, यस्तो ओह्रालोमा त अनि
गुरु ए गुरु
यो पुरै
झरिन्छ कि क्या हो? बिस्तारै बिस्तारै जाउँ है,
एकचोटि भत्तै झर्दा त हो।
यो बाटो हो अरे क्या, बाटो हो कि के हो यो? आमामामा। ल अहिले चाहिँ हामी ठ्याक्कै आश्रमभित्र छौँ, गुरु आश्रमभित्र छौँ। अनि यो पछाडि देख्दै गरेको गाग्री चाहिँ
ए कहाँ छ?
कहाँनिर छ?
हेर्नु ल, यो दाइले भन्दै गर्नुभएको लाइनमा उताबाट पस्नु त, ऊ प्लास्टिकमै छ ल।
रामबहादुर लिम्बू प्लास्टिकमै भएको चाहिँ हो।
भनेपछि त उता हो।
ए
ए लु लु,
यहाँनिर छैन नि, यहाँ पनि छ चारवटा। त्यहाँ आँट्दैन, आँटेन अनि उता ल्याउँदा
यतापट्टि राख्दा हुँदैन?
अलिकति यता सारौँ न, अलिकति यता होइन, त्यो अर्काको होइन, त्यो मात्रै ठाउँ मात्रै अलिकति सारौँ न।
हजुर।
म सार्दा भइहाल्छ त।
हो त्यति हो, त्यसो गर्दा आँटिहाल्छ नि। पछ्याउने पनि सार्दिउँ अलिकति। होइन त्यहाँ आँटेन नि, उता पनि ठाउँ रोकिएको छ है फेरि। त्यो चाहिँ नानीहरूको हो तपाईँहरूको
यो त अनि गाग्रीको साइजै ठुलो छ त अनि।
होइन? यहाँ दुई खाल तिन खालको छ।
ए अब जे कुरा पनि एउटा आस्था विश्वास त हो होइन। यहाँसम्म आएर चाहिँ एउटा विश्वास बोकेर आफ्नो लागि भनेर केही परिवारको लागि भनेर चाहिँ केही मागिएको छ भनौँ न, कति पुरा हुन्छ हुँदैन। यता चाहिँ हुनुहुन्छ मेरो काका ज्ञानु दयाङ राई। यता हुनुहुन्छ हाम्रो गाउँको लिडरसिप गर्नुहुने प्रतिनिधित्व गुरु बाजे पनि हुनुहुन्छ। गुरु बाजे भनेर व्यवस्थापनको समिति हुनुहुन्छ उहाँ। अनि यता हुनुहुन्छ हाम्रो भाइ भद्रपुरबाट। Introduce please.
के गर्नु हो, इन्ट्रोड्युस त नगरौँ होला।
नदियो हो के भएर नाम चाहिँ के भन्दा?
मेरो नाम चाहिँ अभिषेक लिम्बू।
हजुर
अनि मेरो घर चाहिँ खास चाहिँ पहाड हो।
अभिषेक लिम्बू। हजुर
अनि हालैमा अहिले बसाइ चाहिँ मेरो भद्रपुरमा हुँदैछ। त्यही हो, अब अरू त के भन्नु र होइन।
त्यही हो। अनि के को लागि आउनुभएको त तपाईँ खासमा?
अब म चाहिँ यहाँनिर अब मलाई त त्यस्तो थाहा छैन, घरदेखि जा भनेर आएको म।
त्यस्तो पनि हुन्छ होइन?
हजुर, त्यस्तो पनि हुँदो रहेछ।
हो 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 हो। ल जे भए पनि एउटा आस्था लिएर चाहिँ आउनुभएको छ तपाईँले, पढाइमा लाभ होस् भनेर कि अरू अरू कुरामा
हजुर। होइन, म त्यस्तो भन्दा नि अब मलाई थाहा थिएन क्या।
सुख शान्ति समृद्धि होस् भनेर आउनुभएको होला पक्कै पनि होइन परिवारमा। ल सबैको त्यही हुन्छ चाहना होइन, एउटा धर्मप्रति होइन, जे जस्तो धर्म भए पनि जसको त्यही हो मेन मूल मन्त्र भनेको चाहिँ।
कसैले पुगेन भने दिइहाल्नु है। होइन एकजनाले मैले।
ल अब चाहिँ एकैचोटि भोलि बिहान यहाँदेखि उता चाहिँ अब भोलि बिहानको दृश्य हुनेछ है। अब रात पनि पऱ्यो, आजलाई चाहिँ अब यति नै मात्र हुन्छ। भोलि बिहान कति बजेको सायद हुन्छ, गुरुबाले अब यहाँनिर अभिषेक गर्नुहुन्छ। यहाँनिर यो सबै यहाँनिर लगभग कतिौँ सङ्ख्यामा छ होला, हजारौँमा छ होला सायद।
भइसक्यो। हामीले अब गाख्रीमा फुल लगाएर
आज गाग्री कतिौँ सङ्ख्यामा छ होला लगभग तपाईँको विचारमा?
मैले सुन्दाखेरि त 7000 अरे भन्ने सुनेको थिएँ।
हजारौँ त छ होला।
7000को सङ्ख्यामा विगतमा 6000 घाग्री बाँडियो अरे, योचोटि चाहिँ 7000को सङ्ख्यामा वितरण गर्दै हुनुहुन्छ अरे होइन।
हजारौँ भनौँ न, 7000 7000।
भोलि 13 गते, फागुन 13 गते गुरुज्यू गुरुआमाले अभिषेक गरे पछाडि हामीले पनि यो गाग्री चाहिँ जिम्मा लिँदैछौँ र प्राप्त गर्नेछौँ।
प्राप्त गर्छ भने
र हामीले गाग्रीमा पानी सानी लगाएर फुलसुल लगाइवरी हामीले चाहिँ यसरी सजी सजावट तरिकाले डेकोरेसन गरिसकेका
गरिसकेको छौँ। ल सी you tomorrow भनौँ न त, see you tomorrow.
छौँ। ल, see you tomorrow.
आजलाई यति नै।
नमस्कार।
सेवारो, नमस्ते।
म एउटा बोतल चाहिँ सेयर गरिदिनु।
एक बोतल एक्लै खान्छ।
एक बोतल होइन, घरमा धेरै खान्छु म।
त्यो किसिमको आदत छ होइन, त्यो किसिमको हेबिट। पानी पिउने बानी धेरै राम्रो।
सानो मात्रै निस्किन्छ।
ल, गुड मर्निङ फ्रम माङ्सेबुङ लारुम्बा। चियाको साथमा
पानी
चिया चेस गर्नुपर्छ है क्या
गुरु निजी आश्रम।
कति गर्नुहुन्छ? Anybody?
हजुर।
Nobody?
Good morning Mangsebung गुरु निजी आश्रम।
Anybody? Nobody?
गुरु निजी आश्रम।
ए हो, ल
आज धाराबाट पानी पनि यस्तै किसिमको आइरहेको थियो।
सेम छ, सेम। त्यो धाराको पानी र यो
सिधै ल्याएर दिनुभएको कि चिया राम्रोलाई भन्ने जस्तो कुरो। चिसा चिया रङ त लाउनु भएको हो नि भन्ने जस्तो नि, धाराबाट यस्तै पानी आइरहेको थियो नि त।
यो फ्लासमा रहेको छ।
ल गाइज, हाम्रो टिम चाहिँ यति बेला माङ्सेबुङको मेन के भन्छ माङहिममा आएको छौँ हामी। माङहिम मन्दिर भन्छ के के भन्छ होइन, आफ्नो ल्याङ्ग्वेज हुन्छ।
माङखिम भनौँ है,
हामी चाहिँ हाम्रो ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि माङहिम, माङहिम।
माङखिममा ए
ल ठिक छ, ल बताउनु
थाहा भएन, तलै गएर पखाल्न।
किन भएन हौ। हाम्रो आज मङ्सेबुङ टुर ग्रुप हाम्रो टिम चाहिँ यति हो होइन, 5जना।
मागिन्छ है, पुरै घुम्दैछन्।
अब यहाँनिर मन्दिर दर्शन पनि गऱ्यो, आश्रममा अझै जानै छ फेरि अगाडि अलरेडी आश्रम पुगेर आइसकेको।
केन्द्रीय माङ्गिमा यो एकदम एकदमै
केन्द्रीय माङहिममा आएको छौँ।
धार्मिक केन्द्र राजधानी धर्मको
महसुस कस्तो भइरहेको छ त पालै पालो?
एकदमै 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 होइन। आज माङ्सेबुङको होइन, यो मुख्य माङिममै आइयो, एकदमै आनन्दित, एकदम म आनन्दित लागिरहेको छ मलाई।
हो यता
म पनि एकै शब्दमा भन्नु पर्दैन, moment of the best,
moment of the patch पुसाइको।
एकदम यो मेन माङखिममा आज ठुलो दर्शन गर्नु पाएको बहुत खुसी छु।
एकदमै शान्तिको छ।
ल यता
जलियो
ठिकै छ, दर्शन गर्नु पाइरहेछौँ, घुमिरहेछौँ होइन।
बाजे गुरु हाम्रो। हजुर।
उहाँ भद्रपुरमा दाजु पनि लिइहाल्नु, दाजु त सालमा 4-5 खेप आउनुहुन्छ ए
अनि अब उहाँ रमाइलो छ जे होस्।
ल सेवारो है।
ल
आज चाहिँ हामी मन्दिर परिक्रम गरियो, साह्रै मजाले घुमियो, धुनीपिण्डमा पनि सेवामा बस्न पाइयो।
भद्रपुर खतम गाउँ हजुर
अब तल गएर सामूहिक सेवामा बस्छौँ।
हजुर
हामी अहिले माङ्सेबुङको ठ्याक्कै माङिम डाँडामा छौँ।
हजुर
हजुर
साह्रै राम्रो लागेको छ एकदम, सबै साथीहरूलाई पनि नगेन छ।
नगेन छ, अरूलाई पनि आउनु होला भन्न चाहनुहुन्छ होला।
ल अब अब आउने अब आउँदा दिनमा चाहिँ अब यो संजोग पर्ला कि नपर्ला, तर अहिले चाहिँ हाम्रो टिमको संजोग परेको छ, धेरै खुसी लागेको छ है।
अरूलाई पनि पर्ला नपर्ला परेको छ। ल
एकदम रमाइलो भएको छ, एकदम ह्याप्पी। र रामबहादुर दाजु ल धन्यवाद दाजु दुई शब्दको लागि।
ल ल ल धन्यवाद।
यो भ्लगमा आउँछ
सेवारो सेवारो सेवारो।
अहिले
ल हस्, हामी लाग्छौँ ल अब। ल अब यहाँबाट चाहिँ हामी फेरि ब्याक उता हाम्रो गुरु आश्रम, गुरु गुरुआमाको आश्रमतिर लाग्छौँ।
झर्नु हो भने तल सँगै चिया
सेवारो सेवारो। अहिले चाहिँ हामी जस्ट गुरु आश्रमको अलिकति तलपट्टि हेली चाहिँ के भन्छ ल्यान्ड हुने ठाउँ हेलिप्याडमा आएको छौँ। एकदमै राम्रो खालको भ्यू रहेछ यहाँनिर,
दामी भ्यू रहेछ।
दामी। हामीलाई चाहिँ मजा आइरहेको छ।
बाल बत्तो भएर होइन मलाई चाहिँ यो चाहिँ बाल मतलब छैन होइन मलाई
त्यस्तो पनि त्यति साह्रो पनि नभन्नु होला होइन। अनि यहाँबाट चाहिँ ठ्याक्कै माइखोलाको बगर देखिँदो रहेछ।
बगर बबाल बगर बबाल बबाल।
माइखोलाको तिरैमा गएको कान्छीसँग भेट भएको भन्ने कथाहरू बनाऊ कि काका कि के अरे हाम्रो काकालाई, किरण काका गीतसँग मिल्दोजुल्दो बनाऊ कि?
बनाउनु पर्छ नि, हो नि हौ, माइक्रो लगाएको होइन।
ल ल, तिरैमा गएको कान्छीसँग भेट भएको रमाइलो छ।
र यत्तिकै म पनि अब फर्किने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले तपाईँले जे भएको मैले दिनुपर्ने कुराहरू अब दिँदै लगिराखेको छु। यसमा मलाई खुसी लागेको छ। हामीले सबैमा शान्ति, म त के भन्छु भने म झगडा नगर्नु भन्छु। एक नम्बरमा झगडा नगर्नु, नबाच्नु, नजुझ्नु, सबैको शान्ति, सबैको मनमा शान्ति होस्, शान्तिको कामना गर्ने, शान्तिसँग जिउने, शान्तिसँग मिलन गरेर शान्तिसँग बस्ने हामी जाति हौँ र हामी झैझगडामा साह्रै नअल्मल्यौँ, यही कुरा नै हामी भन्दै आएको छौँ। र महागुरुको समयमा पनि त्यस कुरो नै उद्धृत गर्दै आउनुभएको थियो महागुरुले पनि, र म पनि त्यही भन्छु। र हामी शान्ति, तपाईँले यहाँनिर यत्रो तपाईँले खर्च गरेर आउनुभएको छ, तपाईँले ट्याक्सी बस सबै रिजर्भ गरेर यस थलोमा माङ्वा हाङ्वा लानुलाई, माङ्वा हाङ्वा लिनुलाई तपाईँहरू आउनुभएको छ। तपाईँहरूले दुःख गरेर आउनुभएको छ। यो दुःख माङले देखेको छ, यो दुःख माङले नजर गरेको छ। त्यसै कारणले तपाईँहरूको मनमा शान्ति राख्नुपर्छ, तपाईँको मनमा आनन्द राख्नुपर्छ। तपाईँहरूको भावी सन्तानहरूमा मावा लाउमा, हावा लाउमा, पान्जाङ लाउमा, इन्जाङ लाउमा, गुर्साङ लाउमा गर्नेहरू जन्मिँदै जान्छ र धर्मलाई सुधार गर्दै जान्छ, हाम्रो समाजलाई सुधार हुँदै जान्छ। त्यसले गर्दाखेरि एक अर्थमा, यही मानेमा हामी जम्मा भएका छौँ। आज हामी यत्रो दुःख गरेर हावापानी भएमा पनि हामी आएर बसेका छौँ र म आज तपाईँलाई सेवा दिएँ र तपाईँले यो लानुहुन्छ, यसलाई सुरक्षित राख्नु। तपाईँहरूले महागुरुको जन्म जयन्तीको अवसरमा बत्ती बाल्ने, महागुरुलाई सम्झिने र हामीलाई सम्झिने एउटा बाटो हो। एउटा यो धर्मको मायाको बाटो हामीले जोडेका छौँ। र यसमा मावा शक्ति, हावा शक्ति, पान्जाङ इन्जाङ शक्ति आउने एउटा हाम्रो मार्ग हो यो। अनि लम्मा भन्मा एलजुलले कोलामिन अनि आमेन्दा मावा कौन फेरि खोदे आयु प्रदान खोदे तुम्मा समा शान्ति बोङ्ला र हेन्नाङ खोदे र सीमा लामा मेबोङिन तुम्मा समा मेबोङिन ल अनि आयु प्रदान होमी अनि अनेकौँ झै झगडा नलागोस्, अनेक रोग व्याध नलागोस् भनेर हामीले महाबत्ती बालेका छौँ। हाम्रो शिरमा महाबत्ती बालिराखेका छौँ। हामीले रक्षा हुनेछ, हामीले माङले रक्षा नै गर्नेछ। यो कुरा म तपाईँहरूलाई अनुरोध गरेँ। मैले यो कुराले तपाईँहरूलाई मनन गराएँ र विश्व महामारी जस्तो अप्ठ्यारा कुराहरू अब नआओस्।
राज्यमा पनि अप्ठ्यारो कुराहरू नआओस्, सबै मेलमिलापको आधारमा सबै चलौँ बसौँ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि हामीले शान्तिसँग हामीले पूजाआजा गर्ने, सेवा गर्ने हामीले मौका पाइराखेका छौँ, हामीले भक्ति गरिराखेका छौँ। हामीले यो माङले देखेको छ। यो देखेको हुनाले हामीले माङले यो आशीर्वाद दिनु, यो आशीर्वाद दिइराख्नु भन्ने माङले हो। एक किसिम माङबाट आदेश आएको छ। यसलाई के भन्नु, हुकुम आएको छ माङबाट। त्यसले गर्दाखेरि तपाईँले मैले यो दिइराखेको हो, मैले यो चाहिँ मैले भनिराखेको हो। पछि जन्म जन्ममा अब म पनि एक दिन त जानुपर्छ। फर्केर आउँदाखेरि तपाईँहरू हराभरा भएर तपाईँहरू खेती लगाइराख्नु भएको चिज त मैले पनि खानु पाउँछु के हो भन्ने एउटा आशा हो। अब त्यसले गर्दाखेरि हामीले यो कुरालाई नछोडिकन हामीले सत्य जस्तो अब यो संसारभरि नै अब यो कुराहरू थाहा पाइराखेका छ। हाम्रो धर्मावलम्बीहरूले अमेरिकावासी, अस्ट्रेलियावासी, अब जापान गइराखेका छ, अब युकेमा गइराखेका छ मान्छेहरूले। यिनीहरूले सबैले विचार यहाँ डोलेको छ। यसो माग्नुपर्छ, इच्छा पुरा हुन्छ भन्ने एउटा सबैले विश्वास राखेको हुनाले यो विश्वास प्राप्त भएको छ। र हामी अब हाम्रो अन्तिम यसपालिको माङवामा एउटा अन्तिम जस्तो हो। माङको हुकुम भयो भने समय समयमा गरौँला, माङको आदेश आएन भने त गरिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले पाउनुभएको छ। तपाईँहरू बहुत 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 सौभाग्य ठानेको छु मैले। तपाईँहरूको नाग सन्तानमा, तपाईँहरूको कल्प कल्पमा तपाईँहरूको सुधार हुँदै जान्छ। तपाईँहरूको भविष्य भविष्यमा तल तल पाला पाला पुस्ता पुस्तासम्म तपाईँहरू सुधार हुँदै जानुहुन्छ। यो कुरामा मलाई विश्वास लाग्छ।
ल, this is the moment of घर फर्किँदै गरेको। फेरि हामी हुटमै छौँ अरे। फेरि पनि हुटबाटै तपाईँहरूलाई बिदा माग्दैछौँ। केही छ भन्नुपर्ने? ल बाई बाई हाम्रो माङ्सेबुङ परिवारलाई, माङ्सेबुङको सबैलाई बाई बाई भन्न चाहन्छु।